प्रहरी नेपाल आमाको सच्चा पहरेदार, नेपाल प्रहरी।
हर प्रहर गाउँ र नगरी टोल टोलमा नेपाल प्रहरी। जय नेपाल, सत्य सेवा सुरक्षणम। संखुवासभा प्रहरी रेडियो कार्यक्रमको पर्खाइमा रहनुहुने सम्पूर्ण श्रोताहरूमा म कार्यक्रम सञ्चालक प्रहरी नायब निरीक्षक टंक प्रसाद बारकोटी
र म प्रहरी जवान तेलुमाया राईको तर्फबाट हार्दिक स्वागत तथा अभिवादन।
श्रोता, जिल्ला प्रहरी कार्यालय संखुवासभाबाट तयार पारिएको यो संखुवासभा प्रहरी रेडियो कार्यक्रम तपाई सामुदायिक रेडियो खाँदबारी एफएम 105.8 मेगाहर्ज, रेडियो संखुवासभा 95.5 मेगाहर्ज, सामुदायिक रेडियो नयाँ अभियान एफएम 99 मेगाहर्ज, मुडे शनिश्चरे, संखुवासभा मल्टिमिडिया प्रणालीद्वारा सञ्चालित हेर्ने चित्र .com digital पत्रिकाको आधिकारिक युट्युब च्यानल हेर्ने चित्र, जिल्ला प्रहरी कार्यालय संखुवासभाको आधिकारिक फेसबुक पेजबाट साँझ 7 बजेको समयमा र रेडियो अरुण 97.6 मेगाहर्ज चैनपुरबाट साँझ 7:15 बजेको समयमा प्रत्येक महिनाको पहिलो र तेस्रो सोमबार सुन्न सक्नुहुन्छ। पुनः प्रसारण पाखरीबास एफएम 104 मेगाहर्ज खाँदबारीबाट प्रत्येक महिनाको पहिलो र तेस्रो बुधबार साँझ 7 बजेको समयमा सुन्न सक्नुहुन्छ।
बदमासी र अपराधीलाई तह लाउँछ पहिले।
श्रोता, आजको संखुवासभा प्रहरी रेडियो कार्यक्रममा संखुवासभा जिल्लाभित्र भएका विभिन्न घटनाहरूसँग सम्बन्धित प्रहरी समाचारको साथै नेपाल प्रहरी प्रधान कार्यालय श्रव्य दृश्य शाखाबाट तयार पारिएको नाटक लोभमा पर्दा लिएर हामीहरू उपस्थित भएका छौँ। कार्यक्रम सुन्दै रहनुहोला। कार्यक्रमको सुरुमा भने प्रहरी समाचार।
लगातारको वर्षाले उत्तर दक्षिण कोशी राजमार्ग अन्तर्गत संखुवासभा जिल्लाको बोटखोला गाउँपालिका जाने मुख्य सडक मार्ग अवरुद्ध भएको छ। वर्षासँगै आएको पहिरोले उत्तर दक्षिण कोशी राजमार्ग अन्तर्गत मकालु गाउँपालिका 3 नेताभिरमा पहिरो खसेपछि सडक अवरुद्ध भएको इलाका प्रहरी कार्यालय हेदङना संखुवासभाले जनाएको छ। बोटखोला र मकालु गाउँपालिकाको सिमानामा पर्ने उत्तर दक्षिण कोशी राजमार्ग अन्तर्गतको 500 मिटर सडक पहिरोले बगाएपछि बोटखोला गाउँपालिकामा यातायात सेवा अवरुद्ध भएको हो। सडक कार्यालयको दुईवटा एक्साभेटर परिचालन भई पहिरो हटाउने काम भए पनि लगातार वर्षा भइरहेको कारण हालसम्म सडक अवरुद्ध रहेको र उक्त स्थानमा दैनिक प्रहरी परिचालन गरी आवश्यक सुरक्षा व्यवस्था मिलाएको समेत इलाका प्रहरी कार्यालय हेदङना संखुवासभाले जनाएको छ।
संखुवासभाको पाँचखपन नगरपालिकाबाट भरुवा बन्दुकसहित एकजना पक्राउ परेका छन्। पक्राउ पर्नेमा पाँचखपन नगरपालिका 4 का 43 वर्षीय रामबहादुर श्रेष्ठ रहेका छन्। भदौ 17 गते राति विशेष सूचनाको आधारमा इलाका प्रहरी कार्यालय वाना संखुवासभाबाट खटिएको प्रहरी टोलीले निज श्रेष्ठको घर कोठा खानतलासी गर्दा ओछ्यान मुनि लुकाई छिपाई राखेको अवस्थामा लोड भएको एक थान भरुवा बन्दुक फेला परेको जिल्ला प्रहरी कार्यालय संखुवासभाका प्रमुख प्रहरी नायब उपरीक्षक दक्ष कुमार बस्नेतले बताउनुभयो। पक्राउ पश्चात सम्मानित संखुवासभा जिल्ला अदालत चैनपुरबाट म्याद थप भई अनुसन्धान भइरहेका श्रेष्ठलाई सम्मानित अदालतको भदौ 31 गतेको फैसला आदेश अनुसार रु 1 लाख धरौटी रकम लिई तारिकमा छुटेको समेत प्रहरी नायब उपरीक्षक बस्नेतले बताउनुभयो।
खाँदबारी नगरपालिका 11 हेलुवा बेसीमा भदौ 18 गते बिहानदेखि हराई बेपत्ता भएकी एकजना महिलाको शव घर नजिकै आफ्नै कोदोबारीमा भेटिएको छ। मृत्यु हुनेमा खाँदबारी नगरपालिका 11 हेलुवा बेसी बस्ने 63 वर्षीय चिजोमाया राई रहेकी छिन्। भदौ 19 गते काम विशेषले निज मृतकको घर हुँदै गाउँतर्फ जाने क्रममा छिमेकी दिनेश दर्जीले साँझको अन्दाजी 7 बजे निज राईलाई मृत अवस्थामा भेटेपछि प्रहरीलाई जानकारी गराएका हुन्। घटनाको सम्बन्धमा जानकारी प्राप्त हुन साथ जिल्ला प्रहरी कार्यालय संखुवासभाबाट प्रहरी निरीक्षक नरेश लिम्बूको कमान्डमा प्रहरी टोली खटिगई आवश्यक कानुनी प्रक्रिया पश्चात भदौ 20 गते जिल्ला अस्पताल खाँदबारीमा पोस्टमार्टमको कार्य सम्पन्नपछि शव मृतकको छोरा अभिजित राईलाई जिम्मा लगाई घटनाको सम्बन्धमा थप अनुसन्धान भइरहेको समेत प्रहरी निरीक्षक नरेश लिम्बूले बताउनुभयो।
संखुवासभा जिल्लाको चैनपुरमा करेन्ट लागेर एकजना मजदुरको मृत्यु भएको छ। मृत्यु हुनेमा चैनपुर नगरपालिका 4 मा रहेको सुपर हेवा हाइड्रो पावरमा कार्यरत काभ्रेपालञ्चोक जिल्ला पनौती नगरपालिका 1 घर भएका 29 वर्षीय क्रान्ति तामाङ रहेका छन्। भदौ 21 गते बिहान 10:30 बजेको समयमा सुपर हेवा हाइड्रो पावर स्थलमा विद्युतको पोल आसपास रुखको हाँगा काट्ने क्रममा करेन्ट लागि गम्भीर घाइते भएका तामाङको उपचारकै क्रममा प्राथमिक स्वास्थ्य केन्द्र चैनपुर संखुवासभामा मृत्यु भएको इलाका प्रहरी कार्यालय चैनपुर संखुवासभाले जनाएको छ। उक्त घटनाको सम्बन्धमा थप अनुसन्धान भइरहेको समेत इलाका प्रहरी कार्यालय चैनपुर संखुवासभाले जनाएको छ।
संखुवासभाको धर्मदेवी नगरपालिकाबाट प्रतिबन्धित लागु औषध तयारी गाँजासहित एकजनालाई प्रहरीले पक्राउ गरेको छ। पक्राउ पर्नेमा धर्मदेवी नगरपालिका 7 बस्ने 26 वर्षीय सुजन नेपाली रहेका छन्। विशेष सूचनाको आधारमा भदौ 22 गते इलाका प्रहरी कार्यालय आँखीभुइँ संखुवासभाबाट खटिएको प्रहरी टोलीले निज नेपालीको घर खान तलासी गर्ने क्रममा घरभित्र लुकाई छिपाई राखेको अवस्थामा 548 ग्राम प्रतिबन्धित लागु औषध तयारी गाँजा बरामद गरेको हो। प्रतिबन्धित गाँजा सहित पक्राउ परेका नेपालीलाई इलाका प्रहरी कार्यालय चैनपुर संखुवासभाबाट लागु औषध गाँजा मुद्दामा म्याद थप भई अनुसन्धान भइरहेको जिल्ला प्रहरी कार्यालय संखुवासभाले जनाएको छ।
सिलिचौङ गाउँपालिकामा भिरबाट मोटरसाइकल खसी दुर्घटना हुँदा एकजनाको मृत्यु भएको छ। मृत्यु हुनेमा सिलिचौङ गाउँपालिका 3 तामकु बस्ने 50 वर्षीय गोकर्ण राई रहेका छन्। भदौ 26 गते बिहान खाना खाई काम विशेषले सिलिचौङ गाउँपालिका 3 नम्बर वडा कार्यालयतर्फ मोटरसाइकलमा गएका राई भोलिपल्ट भदौ 27 गतेसम्म घर नफर्किएपछि खोज तलास गर्ने क्रममा सिलिचौङ गाउँपालिका 3 स्थित छिङवा खोलाको भिरबाट मोटरसाइकल सहित लडी मृत अवस्थामा भेटिएको प्रहरी चौकी तामकु संखुवासभाले जनाएको छ। घटनाको सम्बन्धमा जानकारी प्राप्त हुन साथ जिल्ला प्रहरी कार्यालय संखुवासभाबाट प्रहरी निरीक्षक रामकुमार लामिछाने सहितको अनुसन्धान टोली घटनास्थलतर्फ खटी गई घटनास्थल आवश्यक कानुनी प्रक्रिया पश्चात लास जिल्ला अस्पताल खातबारीलाई पोस्टमार्टमको कार्य सम्पन्न पश्चात लास आफन्तको जिम्मा बुझाई उक्त घटनाको सम्बन्धमा थप अनुसन्धान भइरहेको प्रहरी निरीक्षक रामकुमार लामिछानेले बताउनुभयो।
जिल्ला प्रहरी कार्यालय संखुवासभाले नेपालीहरूको मुख्य चाडपर्वलाई लक्षित गरी सुरक्षा योजना बनाई प्रहरी परिचालन गरेको छ। चाडपर्वको अवसरमा चोरी, लुटपाट, तस्करी, जुवा तास, जाँड रक्सी खाने र बिक्री वितरण गर्ने सहित यात्रुहरूबाट बढी भाडा असुली, आगलागी जस्ता घटनाहरू हुन सक्ने भएको हुँदा बढी आर्थिक कारोबार हुने स्थान, सरकारी कार्यालय, बैंक तथा वित्तीय संस्था र बढी भिडभाड हुने बजार सुरक्षा गर्ने गरी सुरक्षा रणनीति तयार गरी प्रहरी परिचालन गरिएको जिल्ला प्रहरी कार्यालय संखुवासभाका सूचना अधिकारी प्रहरी निरीक्षक रामकुमार लामिछानेले बताउनुभयो। महान चाडपर्व बडा दशैं, शुभ दीपावली, छठ पर्वलाई हर्ष उल्लासका साथ मनाउने वातावरण सिर्जना गर्न, सम्भावित घटना र चुनौतीहरूलाई कम गर्न जिल्ला प्रहरी कार्यालय संखुवासभा तथा मातहत प्रहरी कार्यालयहरू समेतबाट 325 जनाको संख्यामा प्रहरी परिचालन गर्ने गरी सुरक्षा योजना तयार गरी लागू गरिएको र नागरिकहरूको सहजताको लागि जिल्लाको 10 स्थानमा नागरिक सहायता कक्ष समेत स्थापना गरी प्रहरी सेवा प्रवाह गरिएको सूचना अधिकारी प्रहरी निरीक्षक रामकुमार लामिछानेले बताउनुभयो।
अपराधिक गतिविधि न्यूनीकरण गरी समाजमा शान्ति सुरक्षा कायम राख्न, सामाजिक विकृति र विसङ्गति विरुद्ध जनचेतना फैलाउने तथा समग्र समाजको दिगो सुरक्षाको लागि समुदाय प्रहरी साझेदारी कार्यक्रम अन्तर्गत भदौ 1 गतेदेखि 31 गतेसम्म जिल्ला प्रहरी कार्यालय संखुवासभा र मातहत प्रहरी कार्यालयहरू समेतबाट लागु औषध, बाल यौन दुरुपयोग, जबरजस्तीकरणी, बाल विवाह, बहुविवाह, साइबर अपराध, आत्महत्या न्यूनीकरण, पीडित भेटघाट, अल्पसंख्यकसँग प्रहरी र लैङ्गिक हिंसा कार्यक्रम अन्तर्गत 57वटा सचेतनामूलक कार्यक्रम सञ्चालन गरिएको छ। उक्त कार्यक्रममा 1175 जना स्थानीय मानिसहरूको सहभागिता रहेको जिल्ला प्रहरी कार्यालय संखुवासभा सामुदायिक शाखाले जानकारी गराएको छ।
सडक सुरक्षा तथा ट्राफिक व्यवस्थापनलाई थप सुदृढीकरण र व्यवस्थित गर्नको लागि जिल्ला ट्राफिक प्रहरी कार्यालय संखुवासभाले नागरिक र चालक परिचालक सचेतना कार्यक्रम अन्तर्गत भदौ 1 गतेदेखि 31 गतेसम्म विद्यालय सम्पर्क कार्यक्रम 2वटा र अन the way traffic सचेतना कार्यक्रम 24वटा सञ्चालन गरेको छ। उक्त कार्यक्रममा 671 जना चालक तथा सडक प्रयोगकर्ताहरूको सहभागिता रहेको छ। ट्राफिक नियम पालना गराउने उद्देश्यले गरिएको चेक जाँचको क्रममा भदौ 1 गतेदेखि 31 गतेसम्म ट्राफिक नियम उल्लङ्घन गर्ने 74वटा ठूला र साना सवारी साधनलाई कारवाही गरी रु 64,500 राजस्व सङ्कलन भएको जिल्ला ट्राफिक प्रहरी कार्यालय संखुवासभाका प्रमुख प्रहरी नायब निरीक्षक प्रेम कुमार शाहले जानकारी गराउनुभयो। सुन्दै हुनुहुन्थ्यो प्रहरी समाचार पूरा भयो।
नेपाल प्रहरीको अनुरोध। यही मिति 2082 साल भदौ 23 गतेदेखि 25 गतेसम्म भएको प्रदर्शनका क्रममा नेपाल प्रहरी लगायत अन्य सुरक्षा निकायका हात हतियार, संचार साधन, सवारी साधन, असवाबका सामग्री र अन्य भौतिक साधनहरू नियन्त्रणमा लिएको वा कतै फेला पार्नु भएको छ भने उक्त हात हतियार लगायत अन्य सामग्रीहरू स्थानीय प्रहरी वा सुरक्षा निकायको कार्यालय वा जिल्ला प्रहरी कन्ट्रोल 100 वा टोल फ्री नम्बर 166 00141516 वा नेपाल प्रहरी प्रधान कार्यालयको सम्पर्क नम्बर 9851293459 मा सम्पर्क गरी बुझाउनु हुन एवं आन्दोलनका क्रममा प्रदर्शनकारीहरूले नियन्त्रणमा लिएका नेपाल प्रहरीको पोसाकहरू दुरुपयोग नगर्न हुन र सोसँग सम्बन्धित कुनै जानकारीहरू अथवा सूचनाहरू समेत उपलब्ध गराउन आम सर्वसाधारणहरूलाई नेपाल प्रहरीले अनुरोध गरेको छ। यस्तै सोही प्रदर्शनका क्रममा सरकारी, निजी भवन तथा व्यापारिक भवन, बैंक, वित्तीय संस्था लगायतका संरचनाहरूमा रहेका कागजपत्र, ऐतिहासिक दस्तावेज, बहुमूल्य वस्तु, हात हतियार, अन्य महत्वपूर्ण जिन्सी तथा नगद सामानहरू लुटपाट गरी विभिन्न माध्यमबाट बिक्री वितरण भइरहेको भन्ने सूचना प्राप्त हुन आएको हुँदा त्यस्ता सामानहरूको खरिद तथा बिक्री नगर्न नगराउनु हुन नेपाल प्रहरी प्रधान कार्यालय केन्द्रीय अनुसन्धान ब्युरोले अनुरोध गरेको छ। सो सम्बन्धी कुनै जानकारी प्राप्त भएमा तथा सामानहरू प्राप्त भएमा नजिकको सुरक्षा निकायमा खबर गर्नुहुन वा बुझाइदिन हुन पनि अनुरोध गरेको छ। साथै यस्ता चोरी तथा लुटपाट भएका सामानहरूको खरिद बिक्री तथा सञ्चय गरेको पाइएमा प्रचलित कानून बमोजिम कारवाही हुने उक्त ब्युरोले जनाएको छ।
श्रोता, तपाई यति बेला संखुवासभा प्रहरी रेडियो कार्यक्रम सुनिरहनु भएको छ। कार्यक्रमको दोस्रो भागमा लिएर आएका छौँ नाटक लोभमा पर्दा।
के भन्छ, 3000 पर्ने कुर्ता सुरुवाल विशेष छुटमा मात्र 1000मा। यो सुविधा केही दिनका लागि मात्र। हिजो पसलमा सोद्धा 3000 नै भनेको थियो, यसले त धेरै सस्तोमा पो राखेको छ त। एकपटक फोन गरेरै बुझ्नु पर्यो। हेलो सर, तपाईँहरूले त्यो पेजमा 3000को कुर्ता केही दिनका लागि 1000मा पाइने भनेर राख्नु भएको रहेछ नि, त्यो साँच्चै हो र सर?
ए हजुर हो नि, अहिले हामीले फेस्टिभल अफरमा राखेका छौँ म्याम।
अनि यो अफर कहिलेसम्मका लागि हो सर?
भोलि अन्तिम दिन हो म्याम, पिसहरू पनि धेरै छैनन्।
ए हो र?
हजुर हो, म वाट्सएपमा फोटो पठाइदिन्छु, कलर र साइज छान्नु है म्याम।
हुन्छ सर।
हेर्नुहोस् त म्याम, कुन मनपर्छ?
यो रानी कलरको 38 साइजमा पठाइदिनु न सर।
ए अनि म्याम तपाईँको लोकेसन पनि पठाइदिनुहोस् है।
हुन्छ सर, यहाँ बुद्ध चोकमा पठाइदिनु न सर।
म्याम यो हेभी डिस्काउन्टमा गएको सामान हो, हामीले पठाएको सामान सुरक्षित रूपमा तपाईँको हातमा पुगोस् र कुनै गडबड नहोस् भनेर हामी ग्यारेन्टी दिन्छौँ। त्यसका लागि तपाईँले कुर्ताको पैसा अग्रिम भुक्तानी गर्नुपर्छ है।
हुन्छ सर, बरु तपाईँको क्युआर कोड पठाइदिनुहोस् न।
मैले पठाएको छु, हेर्नुहोस् त म्याम।
हुन्छ सर, हुन्छ। सर, मैले पैसा पठाइसकेँ, चेक गर्नुहोस् त एकपटक।
हेर्नु न म्याम, तपाईँले पठाएको पैसा मेरो खातामा नआएर होल्डमा बसेछ। तपाईँको खाताबाट पैसा काटिसक्यो तर यहाँ आइपुगेको छैन। पठाउँदै के गडबड भयो जस्तो छ।
ला हो र, अब के गर्ने होला त सर?
तपाईँले फेरि पैसा पठाउनुहोस् भन्न पनि गाह्रो, यतिकै छोडौँ, पैसा बिचमै अड्किएको छ। सुन्नुहोस् न म्याम, के समस्या रहेछ म आफै हेरिदिन्छु नि, बरु एकपटक भिडियो कलमा आएर आफ्नो मोबाइलको स्क्रिन सेयर गर्नु न।
हुन्छ सर, हुन्छ।
म्याम सबभन्दा पहिला वालेट खोल्नुहोस् त। ल म्याम, प्रोसेसको लागि अगाडि बढ्यो। अब तपाईँको होल्ड भएको पैसा केही बेरमा आउँछ होला, आएपछि म खबर गर्छु नि है।
सर, यसरी कुराकानी भयो। त्यसको एकछिनमा मेरो खाताबाट 50,000 रुपैयाँ निकालेको भनेर मेसेज आयो। अनि त्यसपछि म त झसङ्ग भएँ। बैंकमा गएर बुझ्दा कसैले तपाईँको वालेटमा लिङ्क गरिएको बैंक खातामा पहुँच पुर्याएर पैसा चोरेको हो, तुरुन्त प्रहरी कहाँ जानु भन्यो। अनि यहाँ आएकी हुँ सर।
तपाईँको कुरा सुन्दा त त्यो ठगले भिडियो कलमा स्क्रिन सेयर गराउने बहानामा कुरामा अल्झाएर तपाईँको मोबाइलमा आएको ओटिपी कोड चोरेको देखिन्छ। ओटिपी हात परेपछि उसले वालेटको पहुँच पायो। त्यही वालेटसँग लिङ्क भएको बैंक खातामा प्रवेश गरेर उसले सबै रकम आफ्नो खातामा सार्यो।
मलाई पनि त्यस्तै शङ्का लाग्यो सर।
हेर्नुस्, अहिलेका ठग पहिलाका भन्दा धेरै चतुर भएका छन्। त्यसैले ठगले विश्वास जित्न र झुक्क्याउनका लागि पैसा होल्ड भन्छ अनि भिडियो कलमा स्क्रिन सेयर गर्न लगाउँछ। त्यति बेला ठगले तपाईँको फोनमा तपाईँले गर्ने सबै कुरा हेरिरहेका हुन्छन्। उनीहरूले तपाईँलाई ब्याङ्किङ एप खोल्न र केही भेरिफिकेसन गर्न भन्न सक्छन्। त्यस्तो बेलामा तपाईँले पासवर्ड, पिन वा ओटिपी जे राख्नुहुन्छ उनीहरूले त्यो देखेर चोरी गर्छन्। अपराधीले ठग्नलाई अनेकौं बहाना र तरिका अपनाइरहेका हुन्छन्। हाम्रो एउटा सानो गल्तीले वर्षौंको कमाई क्षणभरमै खरानी बनाइदिन सक्छ।
हो रहेछ सर, सस्तो सामान पाएँ भनेर लोभमा पर्दा मेरो 50,000 गुम्यो। बरु बजारमा गएर आफै 3,000 हालेको भए अहिले यसरी पछुताउन त पर्दैन थियो नि।
अहिले त तपाईँको खातामा 50,000 मात्रै थियो, त्यति नै चोरी भयो। थप पैसा भएको भए सबै चोरी हुन्थ्यो। त्यसैले आफ्ना व्यक्तिगत विवरणहरू कसैलाई पनि दिनुहुन्न, सस्तो सामानको पछि लाग्नुहुन्न। ठिक छ, अब एउटा निवेदन दिएर जानुस्, हामी अनुसन्धान गर्छौं अनि केही पत्ता लाग्यो भने तपाईँलाई खबर गरौँला, हुन्न?
हुन्छ सर।
हवस् त श्रोता, संखुवासभा प्रहरी रेडियो कार्यक्रम प्रसारणमा सहयोग गर्ने सामुदायिक रेडियो खाँदबारी एफएम 105.8 मेगाहर्ज, रेडियो संखुवासभा 95.5 मेगाहर्ज, सामुदायिक रेडियो नयाँ अभियान एफएम 99 मेगाहर्ज मुडे शनिश्चरे र संखुवासभा मल्टिमिडिया प्रणालीद्वारा सञ्चालित हेर्ने चित्र .com digital पत्रिकाको आधिकारिक युट्युब च्यानल हेर्ने चित्रलाई विशेष धन्यवाद दिँदै सहकर्मी साथी प्रहरी जवान तेलुमाया राई सहित म प्रहरी नायब निरीक्षक टंक प्रसाद बारकोटी पनि बिदा हुन्छु। तपाईँको समय शुभ रहोस्। जय नेपाल।
जाग लम्क चम्क हे नौजवान हो, आफ्नै ढङ्गले नयाँ रङ्गले देश सिँगार्न यो। जाग लम्क चम्क हे नौजवान हो, नौजवान हो, आफ्नै ढङ्गले नयाँ रङ्गले देश सिँगार्न यो। जाग लम्क चम्क हे नौजवान हो। काँधमा काँध जोडी विघ्नको पहाड फोडी, काँधमा काँध जोडी विघ्नको पहाड फोडी, रक्त पसिना बगाई तन मन धन लगाई, रक्त पसिना बगाई तन मन धन लगाई, निर्माणको बेला छ है यो, छ है यो, आफ्नै ढङ्गले नयाँ रङ्गले देश सिँगार्न यो। जाग लम्क चम्क हे नौजवान हो, नौजवान हो, आफ्नै ढङ्गले नयाँ रङ्गले देश सिँगार्न यो। जाग लम्क चम्क हे नौजवान हो।
सिंगार न यो। जाग लम्क चम्क हे